ल, म कोरोना भाइरसको सम्बन्धी केही कुराहरू भन्न गइरहेको छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यसबाट हामीले कसरी बच्नुपर्छ र के के गर्नुपर्छ भन्ने विषयमा हामीले दुई दिने गोष्ठी पनि भयो हाम्रो नगरपालिकाबाट शिवगञ्ज पिएचसीमा है। हिजो पनि भयो, आज पनि एकछिन यहाँ कार्यक्रम सकेर फेरि जानेछु त्यहाँनिर। अनि तपाईँहरूले चाहिँ अब यसबाट हामीले कसरी बच्नुपर्छ, बच्नुको लागि के के कुराहरू हामीले अप्नाउनुपर्छ भन्ने कुरामा हामीले जोड दिनुपर्छ है। प्रिभेन्सनमा बढी ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि यो कोरोना भनेको खासमा चाइनाको वुहान भन्छ, कसैले वुहान भन्छ, त्यो ठाउँबाट चाहिँ फैलिएको हो। अब जस्तै तपाईँको त्यहाँबाट भन्दाखेरि तपाईँको जुन अहिले त्यो जुन कोरोना भन्ने हुन्छ नि, कोरोना भनेको तपाईँको क्यामलमा है, बिरालोमा मेनली देखिएको छ, त्योबाट फैलिएको पनि आशंका छ।
ए हजुर।
तर त्यस्तो भए तापनि हामी चाहिँ कसरी बच्ने, त्योबाट हामी चाहिँ कसरी सुरक्षित हुने, त्यो कुरालाई चाहिँ फोकस गर्ने है। नानीहरू ध्यान दिएर सुन्ने है, कसरी हामी बच्ने त्यो रोगबाट। जस्तै कि फर्स्ट अफ अल हामीले त्यो रोगबाट बच्नको लागि जहिले जस्तै कि हामी जस्तै भिडभाडमा नजाने है, ध्यान दिएर सुन्ने, हामी भिडभाडमा नजाने। जस्तै बेसादीमा सकेसम्म जसको बेसादी छ भने त्यसलाई अलिकति सारेको राम्रो, पूजाहरू छ भने त्यो अलिकति पछाडि सारेको राम्रो, र यो जनावरदेखि टाढै बस्ने। हामी जनावर जति पनि छन् जनावरदेखि टाढै बस्नु भनेको छ, जनावरदेखि हामी टाढै बस्ने। जनावर जस्तै कुकुर, घरपालुवा जनावरहरूसँग खेल्ने ओर्ने त्यस्तो नगर्ने, किनभने उनीहरूलाई कफहरू लागेको हुँदा त्योबाट हामीले फेरि सर्छ है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जस्तै प्रिभेन्सनतिर जाउँ। प्रिभेन्सनतिर जाँदाखेरि चाहिँ हामीले जस्तै कि कहीँ गयौँ, केही छोयौँ, अब त इन्फेक्टेड भइराखेको हुन्छ नि त। अब त्यो कसैलाई भाइरस लागेको छ भने तपाईँको त्यो हाँच्यु गर्दाखेरि त्यहाँनिर बसिरहेको हुन्छ है, 2 मिटरको डिस्टेन्समा हाँच्यु गरेर टेबलमा टेबलमै बसिरहेको हुन्छ, छुइन्छ, छुएपछि त सरो नि। तर त्यो हामीले के गर्नुपर्छ भने तपाईँको जस्तै केही हामीले नाक नछुने है, मास्कको प्रयोग गर्ने, सबैले हामीले मास्कको प्रयोग गर्ने। जस्तै अब त्यो अर्को मेडिकलमा पाउने मास्क अहिले पाइँदैन, लगभग सर्टेजै छ। जस्तै घरमा बनाउन लाउने, जस्तै बजारमा पनि भेटेन भने टेलरलाई बनाउन लाउने, टुक्रा टुक्रा हुन्छ नि उनीहरूको कपडा, उनीहरूलाई बनाइदिनु भन्ने 20-25 रुपियाँ लिन्छ, त्यो लगाउने। लगाएपछि चाहिँ लगाउने पुरै है। मैले अहिले केही छोएको छुइनँ, त्यही भएर म तपाईँहरूलाई प्र्याक्टिकली देखाउँछु। यसरी लगाउने है, लगाएपछि पुरा नाक छोप्नु पऱ्यो। यति छोपिसकेपछि एकदम सकेसम्म जो बिरामीहरू हामी जो पनि छन् व्यक्तिहरू, तिनीहरूबाट अलिक टाढै बस्ने खोज्ने क्या, अलिक नजिक नबस्ने है। र मास्क जब लगाइसकेपछि हामीले केही चिज छुँदाखेरि यसरी छुनु भएन, यसरी छुयो भने त्यो हातले छोएर इन्फेक्टेड भयो नि।
हजुर।
यदि छुनै पऱ्यो भने, मिलाउनै पऱ्यो भने हामीले साबुन पानीले हात धोएर अथवा सेनिटाइजरले हात धोएर हामी मात्र मास्कलाई छुने है। जसले नाक कोट्याउने बानी छ यतातिर लग्दै नलग्ने हातले है, यतातिर लग्नै भएन, यहाँबाट सर्छ क्या हातबाट। यसरी हाँच्यु गर्दा त्यहाँदेखि भइगयो र हातले गर्दाखेरि यहाँबाट सर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ साबुन पानीले पनि धुँदाखेरि एउटा प्रोसेस हुन्छ। तपाईँको अब साबुन लिइहाल्नु, धोइहाल्नु भएन। साबुन पानी लिँदाखेरि तपाईँको सानो एउटा प्रोसेस हुन्छ। जस्तै साबुन पानी लिनु मजाले लगाउने है, साबुन पानी लगाइसकेपछि हामीले जस्तै तरिका पहिला यसरी गर्ने, रगड्ने, यसलाई रगड्ने यतातिर 10 चोटि यता गर्ने अनि 10 चोटि यता गर्ने, अनि त्यसपछि यसरी नै माथि गर्नु पर्यो। यता हेर्ने सबैले ध्यान दिएर सबैले हेर्ने है, यसरी यताबाट माथि गर्ने है। अनि त्यसै यो नङको यस्तो बिचमा रहन्छ, यसरी यसलाई रगड्ने 10 चोटि, सब प्रत्येकचोटि 10 गर्ने, यसलाई पनि यो हातको 10 चोटि गर्ने है। अनि यहाँ माथि हुन्छ, यसले यसरी गर्ने है, अनि यो हातको फेरि यसरी गर्ने है। अनि प्रत्येक नङ नङ गर्नु पर्यो, यसरी 10 चोटि 10 चोटि गर्नु पर्यो है। यो हातको पनि गर्ने, प्रत्येक 10 चोटि गर्ने। त्यस पछाडि मजाले गरेर टाइम लगाएर कम्तीमा 2-3 मिनट लगाएर धुने है। जहिले पनि खाना खानुभन्दा अगाडि अथवा केही छुनुभन्दा अगाडि त्यो हात धुने कि धुनु पर्यो हामीले। सेनिटाइजर हुँदाखेरि सेनिटाइजर युज गर्दा हुन्छ, स्प्रिटहरू होइन, स्प्रिटले भन्छन् 15 सेकेन्डमा ब्याक्टेरिया स्टाइल हुन्छ। अब त्यो सम्भव हुँदैन सबैकोमा, साबुन पानी त सबैकोमा सम्भव हुन्छ, साबुन पानीले चाहिँ धुनुपर्छ है। बुझ्नुभयो नि? मेनली के गर्नु पर्यो, हामी साबुन पानीले धुने हात, मास्क लगाउने, मास्क छुन जनावरबाट टाढा बस्ने।
जनावरबाट टाढै बस्ने।
अब अरू केही प्रश्न सोध्नु छ यसको बारेमा तपाईँहरूलाई के छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ त्यसको।
अनि यो सर कोरोना चाहिँ नेपालमा चाहिँ प्रवेश भइसकेको छ कि छैन?
अहिले अब त्यस्तो चाहिँ आधिकारिक रूपमा चाहिँ त्यस्तो भएको छैन होइन। अब कोरोनाको सस्पेक्ट गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ 101 डिग्री भनेको छ क्या, 101 डिग्री भयो भने त्यसलाई सस्पेक्ट गर्नुपर्छ, आइसोलेसनमा राख्नुपर्छ होइन। तर जो वुहानैबाट आउनुभएको छ, वुहानबाट आउनुभएको छ त्यो डक्टर त्यहीँबाट यो गरिवरी उहाँले चाहिँ के भन्नुहुन्छ, कोरोना हुनको लागि 102 डिग्री ज्वरो हुनैपर्छ, त्यसलाई मात्र आइसोलेसनमा राखिन्छ है।
हजुर।
मेनली चाहिँ ज्वरोलाई नै ज्वरो खोकी है। तर यसमा पनि तपाईँको अहिलेसम्म मरेको भनेको 60 वर्षदेखि माथिकाहरूले मात्र मरेका छन् क्या, 90% मरेको छ, 60 वर्ष माथि, 20देखि मुनिको 3% जति, अनि तपाईँको यो 40देखि 60 वर्ष एजको 3% जति है, 3% जति अरू के डरले पनि मरेका छन् क्या, अफवाह फैलिएर मरिन्छ कि भनेर, अफवाह फैलिएर आफसे आफ त मरिन्छ भनेर पनि हुन्छन्।
बच्चाहरूलाई हजुर। हजुर। अहिले आफसे आप तत्कालै मरिन्छ भन्ने सबैलाई सिर्जना छ नि। हजुर। हजुर।
जुन 20देखि 40का एजका छन् 1% सायदै होला जो रोगी बिरामी छन् है।
हजुर। हजुर। हजुर।
र यसले के हो, यो जस्तै भाइरस हो क्या, जस्तै हाम्रो रुगाखोकी पनि राइनो भाइरसले गर्दा लाग्छ।
हजुर।
जसको इम्युनिटी राम्रो हुन्छ त्यसलाई हतपत समाउन गाह्रै पर्छ।
हजुर।
त्यही कारणले हामीले चाहिँ एकदम सक्दो। र अर्को कुरा, पानी हामी सबैजनाले मास्कको प्रयोग गर्ने, साबुन पानीले हात धुने र पानी तातो पिउने, सबैले पानी तातो तातो पिउनु पर्यो, उमालेर मन तातो पिउने, खलखल उम्लिनु पर्यो र तातो पानी पिउने। ए चिसो चिजहरू केही नखाने, सब्जीहरू पनि तातो तातै खाने है। सबै माछा मासुहरू नखाएको राम्रो, अहिले खानु नखानुहोस् माछा मासुहरू, हरियो साग सब्जीहरू भयो जति खानुहोस् तपाईँहरूले है यस्तो बेलामा।
हजुर।
ल ठिकै छ।
अनि बच्चाहरूको चाहिँ म त बच्चा र एजिङहरूको लागि भनेर सुनेको थिएँ कि बच्चाहरूको लागि चाहिँ त्यति डेन्जर बुढाबुढीको लागि जति छैन।
त्यही भने नि मैले 90% अहिलेसम्म मरेको 60 वर्षदेखि माथिकाहरू 90% मरेको छ होइन।
हजुर। हजुर। हजुर।
20 वर्षदेखि मुनिका भनेको 3-4% मात्र मरेको छ है। अनि 40 वर्षदेखि 60 वर्षको एजको 3-4%, अनि यता 20देखि 40को एजको 1% जति सायद त्यो बिरामीहरू मात्र मरेका छन्।
हजुर।
तिनीहरूलाई लागे तापनि अहिले आइसोलेसनमा राखेर त्यो रोग प्रतिरोधक इम्युनिटी हुन्छ, इम्युनिटी पावर उनीहरूको दह्रो छ नि त।
ट्रिटमेन्ट हुन्छ। हजुर। हजुर।
20देखि 40 वर्षको एजका मान्छेहरूको इम्युनिटी दह्रो हुन्छ नि त, त्यो कारण उनीहरूसँग लड्न सक्ने क्षमता हुन्छ है।
हजुर।
अरू कसैलाई केही छ?
सबैले बुझ्नुभयो नि।
नानीहरूलाई केही छ? ल के के गर्नुपर्छ भनौँ त। ल त्यो हामी त्यो कोरोना भाइरसबाट बच्नको लागि के के गर्नुपर्छ?
ल भन।
खोइ त।
साबुन पानी
जनावरको नजिक नबस्ने, रोगीको छेउछाउ नजाने।
गर्नुपर्छ, जनावरहरूदेखि टाढा बस्नुपर्छ।
हो ल ठिक छ, ल गुड, ल ठिक छ।